यसलाई फुटाउँदाखेरि यस्तो भित्र चाहिँ यसको किमालाई पनि यसरी पाकेको छ। यो जति क्रिस्पी त्यति नै खानु मजा आउँदो रहेछ। हेलो, नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई र तपाईँहरूलाई फेरि पनि हाम्रो सन्डे कुकिङ ब्लगमा स्वागत गर्न चाहन्छौँ। र सन्डे आजको कुकिङ स्पेसल चाहिँ हामीले हाम्रै ट्रेडिसनल मोमो, जो चाहिँ कुरकुरे मोमो भनेर एकदमै अहिले फेमस भइरहेको छ, तपाईँहरूले हालैमा सिलगढीको गोर्खे हाटमा पनि देख्न सक्नुभयो भिडियोज मार्फत है। अनि त्यही कुरकुरे मोमो चाहिँ आज हामीले घरमा बनाउने प्रयास गरिरहेका छौँ। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर। अनि हाम्रो ब्लग्समा केही कमी कमजोरी भए तपाईँहरूले अगर केही सुझाव गर्नु चाहनुहुन्छ भने पनि कमेन्टको थ्रु तपाईँहरूले हामीलाई गर्नु सक्नुहुनेछ। र आउनुहोस्, तपाईँहरूलाई म सिधा किचनमा लिएर जानेछु। र विशेष गरी हामीले मोमोको प्रिपरेसन भन्दा पनि मोमो बनाउनै सुरु गरिसकेका छौँ। सृजनाले चाहिँ यहाँनिर मोमो बनाइरहेको छ र यो हाम्रो किमा है, मोमोहरू अलरेडी रेडी भइसकेको छ। र यसरी मोमो बनाउने क्रममा चाहिँ हामीले तपाईँहरूलाई यो किमा प्रिपरेसनको भिडियोमा देखाएनौँ। र किन देखाएनौँ भन्दा चाहिँ हाम्रो नेपाली जातिमा प्रायः सबैले नै आफ्नो आफ्नो घरमा मोमो बनाएर नै खान्छ, त्यस कारण सबैलाई थाहै छ किमा कसरी बनाउँछ भनेर है। र पनि म तपाईँहरूलाई यहाँ के छ भनेर जिज्ञासा हुनसक्छ र म तपाईँहरूलाई बताउन गइरहेको छु। र यस किमामा चाहिँ हामीले क्याबेज हालेका छौँ, बन्दकोपी है, अनि क्यारेट हालेका छौँ, बिन्स पनि हालेका छौँ, अनि प्याज, अन्त अलिकति कोरिएन्डर यानि कि धनियाँ पनि हामीले यसमा हालेका छौँ। र अलिकति सिजनिङ गरेर एकदमै कम्ती ओइलमा हामीले यसलाई बनाएका छौँ, किनभने यो फ्राइड हुन्छ। अगर यसमा ज्यादा तपाईँले ओइल हाल्यो भने तपाईँको मोमो फाट्नु सक्छ। त्यही कारणले गर्दा कम्ती ओइलमा हामीले यो मोमो बनाइरहेका छौँ। र सृजनाले अलमोस्टली आधी जस्तो मोमो बनाइसकेको छ। अब म सृजनालाई केही बेर हेल्प गर्छु अनि तपाईँहरूलाई फेरि म भेट्नेछु फ्राई गरेको टाइममा। अब चाहिँ हामी फ्राई गर्नुको लागि रेडी भइसकेका छौँ। र यस मोमोलाई चाहिँ हामीले 80% जस्तो मात्रै कुक गरेको छौँ, किनभने डिप फ्राई हुन्छ, त्यो कारणले फुल्ली कुक गर्नु जरुरी छैन। ज्यादा कुक गऱ्यो भने फेरि यो फाट्छ। त्यस्तै प्रकारले यहाँनिर ब्रेड क्रम्स छ, अनि यहाँनिर हामीले कर्नफ्लावरको एउटा बेटर बनाएर राखेको छौँ। यो डिसमा डिप गरेर चाहिँ हामी यसलाई कर्नफ्लावरमा बेटर लगाएर चाहिँ फ्राई गर्नेछौँ। र तेल गरम भइरहेको छ। र अब चाहिँ हामी मोमोलाई फ्राई गर्नु गइरहेको छौँ। सर्वप्रथम चाहिँ अब यहाँनिर यसलाई कर्नफ्लावरमा यसरी बेटरमा यसलाई डिप गरिदियो है। यसलाई निकालेर तपाईँहरूले फेरि यहाँ उयसमा हालिदिनुहोस्, ब्रेड क्रम्समा हालिदिनुहोस्। र ब्रेड क्रममा हालिसकेपछि चाहिँ यसमा राम्रोसँगले फर्स्ट टाइममा चिप्किँदैन, फेरि एकपल्ट वापस यसलाई यहाँ हालिदिनुहोस् है। अनि माथिबाट यसरी यसलाई मजाले भिजाएर, कर्नफ्लावरले मजाले भिजाएर फेरि यसलाई डबल कोटिङ गर्नुहोस्। डबल कोटिङ गर्दाखेरि चाहिँ तपाईँको राम्रोसँगले कोट बस्छ है। अन्त यहाँ हाम्रो तेल अलरेडी गरम भइसकेको छ र अघि नै मैले एउटा बनाएको थिएँ र यहाँ यसलाई चाहिँ यसरी फ्राई गर्ने चाहिँ म हालिरहेको छु। र कन्टिन्यूसँगले यसलाई डबल डबल गर्दै मैले चाहिँ यहाँनिर फ्राई गरिरहेको छु। र क्यामेरामा चाहिँ हाम्रो सृजना हुनुहुन्छ। र यो मोमोलाई चाहिँ तपाईँहरूले दुईपल्ट नै यसरी मजाले पल्टाइ पल्टाइ पकाउनुपर्छ। पनि ट्राई गर्नुहुन्छ भनेर चाहिँ म फेरि पनि बताउन गइरहेको छु। यो चाहिँ कर्नफ्लेक्स रले गर्दाखेरि चाहिँ यो बेटरको यस्तो भएको, यो चाहिँ कर्नफ्लावरको मात्रै बेटर हो। अनि तपाईँले कर्नफ्लावरमा डिप गर्नुपर्ने हुन्छ पहिला मोमोलाई, त्यस पश्चात फेरि यहाँनिर यस ब्रेड क्रम्समा लगायो अनि चाहिँ यसरी फ्राई गर्नुपर्छ। ब्राउन भयो भने बोथ साइडमा फ्राई गर्नुपर्छ। बोथ साइडमा फ्राई गरिसके पश्चात चाहिँ यसलाई निकालेर तपाईँहरूले सिधै सर्भ गर्नु सक्नुहुनेछ। र हाम्रो मोमो चाहिँ रेडी भइसकेको छ। आज फेरि घरमा हामी दुईजना मात्रै छौँ। आमा पनि सिलगढी जानुभएको छ, आपा मन्दिर जानुभएको छ र हामी दुईजना मात्रै अब खाना सुरु गरिरहेका छौँ र खाइदिउँ। तपाईँहरूले पनि यदि ट्राई गर्नुहुन्छ भने ट्राई गर्नु सक्नुहुन्छ, किनभने अफकोर्स नयाँ कुरो ट्राई गर्नु जरुरी छ। मैले पनि यो सोसियल मिडियामै देखेर मैले ट्राई गरेको। हेरौँ फर्स्ट टेस्ट कस्तो हुन्छ। मैले पनि आज फर्स्ट टाइम घरमा बनाएको, कहिले पनि टेस्ट गरेको छुइनँ, अरूले बनाएको किनेर पनि खाएको छुइनँ। फ्राइड मोमो खाए पनि यो कुरकुरे मोमो चाहिँ खाएको थिइनँ होइन। पहिला चाहिँ यो यसमा डिप गरेँ यसरी, क्रिस्पी त क्रिस्पी भएको छ है। दामी।
र मैले अघि पनि तपाईँहरूलाई भन्दै थिएँ, यो जुन मोमो छ यसलाई चाहिँ तपाईँहरूले जुन स्टिम गर्दाखेरि चाहिँ प्रपर स्टिम चाहिँ नगरिदिनुहोस्। प्रपर स्टिम गऱ्यो भने चाहिँ यो एकदमै लाइक फुट्ने चान्स एकदमै धेरै हुन्छ क्या। यो तपाईँले 80% मात्रै कुक गर्नुभयो भने चाहिँ तपाईँले 60% पनि कुक गर्न सक्नुहुन्छ डाइरेक्टली फ्राई गरेर खाँदाखेरि चाहिँ, किनभने कुक भइ मसलाभित्रको स्टिममै कुक भइहालेको हुन्छ। अनि यो फ्राई गर्दाखेरि बाहिरको बोक्रा पनि तपाईँको कुक भइहालेको हुन्छ।
दामी भएछ। दामी भएछ। एउटा खोर्सानी कस्तो पिरो भएछ अचार। अलिक खान त।
म भ्युवर्सहरूलाई नजिकमा लगेर देखाइदिन्छु है। यो यस्तो छ फ्राई है, यसलाई फुटाउँदाखेरि यस्तो भित्र चाहिँ यसको किमालाई पनि यसरी पाकेको छ। यो जति क्रिस्पी त्यति नै खानु मजा आउँदो रहेछ। र विशेष गरी यो ब्लग चाहिँ हाम्रो एकदमै छोटो भयो। किन छोटो भयो भन्दाखेरि हामीले जुन मोमोको प्रिपरेसन्सहरू थियो त्यो चाहिँ प्रायः देखाएन, किनभने सबैलाई थाहै छ मोमो कसरी प्रिपरेसन गर्छ, कसरी बनाउँछ भनेर। यो कुरकुरे मोमो चाहिँ मेरो लागि चाहिँ फर्स्ट टाइम हो, तिम्रो लागि सायद फर्स्ट टाइमै होला। हामीले सोसियल मिडिया बाहेक अरू कहीँ देखेको थिएन र सोसियल मिडियामै देखेर अलिकति यसको कस्तो प्रकारले बनाउँछ भन्ने रेसिपीको बारेमा यसो जानकारी गर्ने कोसिस गरेर चाहिँ आज फर्स्ट टाइम ट्राई गरेको घरमा। र मलाई चाहिँ यो मिठो लाग्यो, सायद तिमीलाई मिठो लाग्यो होला।
दामी लाग्यो, मिठो लाग्यो।
र दोबारा फेरि हामी यो घरमा बनाएर खाने मस्ट रिकमेन्डेड, यो चाहिँ बनाउन सकिँदो रहेछ घरमा। अनि एउटा मोमो लभरलाई एउटा डिफ्रेन्ट टेस्टको मोमो है, यसलाई डिफ्रेन्ट एक्सपिरियन्स हुँदो रहेछ र मेरो लागि चाहिँ राम्रो भयो। र होप तपाईँहरूले यहाँसम्म भिडियो हेरेर भिडियोमा इन्जोय गरिदिनु भयो भने हामीलाई धेरै धेरै धन्यवाद। हाम्रो तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर हामी अवश्य आउने कोसिस नै गर्नेछौँ। र हामीलाई सपोर्ट गर्नको निम्ति तपाईँहरूले हाम्रो भिडियोलाई सेयर गरेर, कमेन्ट गरेर अनि लाइक गरेर हामीलाई सपोर्ट गर्नु सक्नुहुनेछ। र फेसबुक साथै युट्युबमा पनि हाम्रो भिडियोहरू हामीले पोस्ट गर्न थालेका छौँ र तपाईँहरूले हाम्रो भिडियोलाई, हाम्रो च्यानललाई सब्सक्राइब गरेर, भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर हामीलाई तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने हामी आशा साँच्दै आजको निम्ति हाम्रो भिडियो यहीँ एन्ड गरिरहेका छौँ। र आउँदो दिनहरूमा पनि यस्तै भिडियो लिएर हामी अवश्य तपाईँहरूसँग भेट हुने नै छौँ। तबसम्मको निम्ति हवस्, नमस्ते।
Bye bye.